यहाँलाई वडाको गतिविधिमा हार्दिक स्वागत छ।
धन्यवाद। मेरो नाम चाहिँ टीका प्रसाद न्यौपाने, सन्तोष भनेर चिनिन्छ। यस दुधौली नगरपालिका वार्ड नम्बर 11 को म निर्वाचित जनप्रतिनिधि वडा सदस्य।
वडाका नागरिकका मुख्य समस्या र आवश्यकता पहिचान गर्न तपाईँको भूमिका के रहन्छ?
वास्तवमा वडाका नागरिकहरूका मुख्य समस्याहरू हामी फिल्डमा खटिएर वडा सदस्यको रूपमा हामी गाउँ गाउँ हिँडिरहँदाखेरि विभिन्न कुना काप्चामा रहेका उपभोक्ताहरूको, जनताहरूको समस्या चाहिँ हामीले वडा समक्ष उहाँहरूको विचार पुर्याउने हाम्रो चाहिँ प्रयत्न रहन्छ।
विशेष गरी कस्तो कस्तो समस्याहरू भेट्नु भएको छ आफू तपाईँ गाउँ घर डुलिरहँदा, हिँडिरहँदा, बुझिरहँदा कस्तो कस्तो समस्याहरू आम नागरिकको देख्नु भएको छ?
वास्तवमा हामी गाउँ डुलिरहँदा विशेषतः सामान्य लाग्ने खालका समस्याहरू, त्यत्रो धेरै ठुलो अपेक्षाका समस्याहरू त हामी पुरा गर्न नसकौँला, तर पनि सामान्य सामान्य किसिमका काहीँ चाहिँ तपाईँको विद्युत पुगेर पनि है मिटरका समस्याहरू रहेर विद्युत बाल्न नसक्ने समस्याहरूदेखि लिएर गएर कुनै चाहिँ जस्तो अपाङ्ग भएर पनि आफ्ना अपाङ्ग कार्डहरू बनाउन नसकेका, कसैको सानो एउटा सामान्य थोरै लगानीमा हुन सक्ने बाटाघाटाका कुराहरूदेखि लिएर गएर विभिन्न समस्याहरू चाहिँ रहेको हामीले पाएका छौँ।
नागरिक र वडा कार्यालय बिचको जुन सेतु हुन्छ त्यसको भूमिका निर्वाह गर्दा तपाईँलाई कस्तो अनुभव भइरहेछ अनि कसरी गर्नुभएको छ, त्यो भूमिका निर्वाह कसरी गर्नुभएको छ?
तपाईँले यो सोधिरहँदा हामी जनप्रतिनिधि नहुँदादेखि नै एक खालको हामीले समाजमा सामाजिक कामहरू गर्दै अगाडि बढिरहेका थियौँ। जनप्रतिनिधि भइसकेपछि दायित्व हाम्रो झन् बढ्यो। यसमा हामीले जनता र कार्यालयबीच, वडा कार्यालयबीच, स्थानीय तहबीच हुनुपर्ने समन्वयकारी भूमिकामा हामीले चाहिँ दूरदराजमा रहेका जनता, जस्तो यो हाम्रो वडाको चाहिँ सबैभन्दा धेरै टाढा यो धनसरीदेखि तपाईँको चाहिँ हाम्रो वडा कार्यालय पुग्न लगभग लगभग 10 किलोमिटरको आसपासमा रहेको भूभागमा एउटा जनताहरू यातायातको साधन पनि सहजै पाउन नसक्ने र आफ्ना समस्याहरू राख्नलाई जनतालाई चाहिँ वडासम्म जानलाई पनि अलिकति गाह्रै भएकोले गर्दा विभिन्न ठाउँमा पुगेर हामीले चाहिँ ती खालका जनताका समस्याहरू लिएर, गुनासाहरू लिएर हामीले त्यो वडा कार्यालय सम्बन्धित निकायसम्म पुर्याउन पाउँदा अत्यन्तै मलाई खुसी लागेको छ।
जस्तो कि अब वडा अध्यक्ष प्लस वडा सदस्यहरू बिच तपाईँहरूको समन्वय कतिको हुन्छ?
हामी अहिले यो 11 नम्बरको हकमा अन्यत्र के छ त्यो त्यति धेरै मलाई जानकारी छैन, तर 11 नम्बरको हकमा हामी यस्तो एउटा यङ जनप्रतिनिधिको टिम बनेको छ, जस्तो अध्यक्षज्यू लगायत हाम्रा सबै हाम्रा जनप्रतिनिधि सदस्य साथीहरू अहिले हामी लगभग लगभग एउटै उमेरको अथवा यङ जेनेरेटिक छौँ। किनभने हाम्रो चाहिँ उमेरको हिसाबले मात्रै 1-2 वर्षको तलमाथि होला, त्यो हुँदा यति हाम्रो चाहिँ खटालु छ। अध्यक्षज्यू कहीँ पुग्न भ्याउनु भएन, सदस्यज्यू यसो गर्नुहोस् भनेर उहाँले हामीलाई भन्ने बित्तिकै अथवा हामीले अध्यक्षज्यू यसो गरौँ भन्ने बित्तिकै हाम्रो बढी जतिखेर जता पनि हाम्रो वडा कार्यालयमा कुनै पनि समस्या परेको खण्डमा हाम्रो टिम त्यहाँ पुग्ने खालको समन्वयकारी भूमिका छ हामीसँग।
महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूको सवालमा तपाईँको यस वडा नम्बर 11 को समन्वय भूमिका कस्तो रहन्छ र कस्ता कस्ता समस्याहरू पहिचान गरेर वडा कार्यालयसम्म पुर्याउनुहुन्छ?
वास्तवमै हामीले ज्येष्ठ नागरिकहरूलाई हामीले अब कार्यालयबाटै एउटा खालको चाहिँ केही गरौँ ज्येष्ठ नागरिकको हकमा भन्ने कुरा पनि हामीले लिएका छौँ। जसमध्ये हामीले विकास बजेटमा नभएर हामीले ज्येष्ठ नागरिक शीर्षकहरूमै बजेट विनियोजन गरेर चाहिँ ज्येष्ठ नागरिकलाई के गरी सम्मान गर्न सकिन्छ, उहाँहरूको चाहिँ सानो सानो मन भावना कसरी बुझ्न सकिन्छ भनेर हामीले विभिन्न कार्यक्रमहरू राख्यौँ। गत वर्ष पनि हामीले सञ्चालन गरेका छौँ। त्यसै गरी हामीले महिला बालबालिकाको हकमा पनि त्यसै गरी नै तपाईँको चाहिँ बाल श्रम लगायत विभिन्न कुराहरूमा, जस्तो महिला हिंसाहरूको कुराहरूमा पनि हामीले सम्बन्धित निकायमा वडाबाट पनि नहुने यदि त्यस्तो खालको वातावरण छ भने हामीले सम्बन्धित निकायमा पुर्याएर चाहिँ ती खालका समस्या समाधान गर्ने अग्रणी भूमिका निर्वाह गर्ने गरेका छौँ।
जस्तै ज्येष्ठ नागरिक भत्ता, अपाङ्गता भत्ता भनौँ न, सामाजिक सुरक्षाका भत्ताहरू चाहिँ यी व्यक्तिहरूलाई जस्तै ज्येष्ठ नागरिक अपाङ्गता भएकाहरूलाई घर घरमै पुर्याउने व्यवस्था गर्नु भएको छ कि अथवा केही गर्नु भएको छ?
यसमा चाहिँ भत्ताको कुरा गरिहाल्नुभयो यहाँले। वास्तवमा अहिले नेपाल सरकारले एउटा विद्यमान पुरानो अवस्थालाई चाहिँ अलिकति दुरुपयोग भएको ठानेर अहिले चाहिँ के गरिएको छ भनेदेखि हरेक वर्ष नवीकरण गर्नुपर्ने, नवीकरण पश्चात लाभग्राही सम्बन्धित लाभग्राहीको चाहिँ ब्याङ्कमा खाता रहने व्यवस्था भएकोले गर्दा ब्याङ्कको कर्मचारीहरू सुरक्षाको दृष्टिकोणले गर्दाखेरि गाउँमा जानलाई अलिकति असहज महसुस गर्नुभएको छ। त्यस कारणले गर्दा हामीले चाहिँ उहाँहरूलाई जानकारी चाहिँ दिन्छौँ, तर हामीले घर घरमा ल्याएर वितरण गर्न सकेका चाहिँ छैनौँ। वास्तवमा यो कुरा हामीलाई दुःख लागेको छ। हामीले किनभने जनप्रतिनिधि भइसके पछाडि हामीले यो काम गर्छौँ भन्ने हामीले सोचेका थियौँ, तर अब ब्याङ्कको पनि अब विभिन्न त्यहाँ अब सुरक्षाका दृष्टिकोणले अब पैसा बोकेर आउनुपर्ने होइन, कर्मचारीहरूलाई असुरक्षा महसुस हुने भएको कारणले होला सम्भवतः उहाँहरूले हाम्रो पटक पटकको यो खालको यो कुरालाई चाहिँ उहाँहरूले हामी चाहिँ सेक्युरिटी थ्रेट भन्दै उहाँहरूले चाहिँ अहिलेसम्म घर घरमा पुर्याउन चाहिँ हामीले सकेका असमर्थ रहेका छौँ। यसमा चाहिँ हामी आम ज्येष्ठ नागरिक अपाङ्ग वर्गहरूसँग चाहिँ हामी क्षमा चाहन्छौँ। अहिलेसम्म सकेका छैनौँ, हामी प्रयासरत चाहिँ छौँ, तर अहिलेसम्म सकेका छैनौँ। यदि सम्भव भए हाम्रो छोटो कार्यकाल छ, सके हामी गर्नेछौँ भन्ने अझै पनि आशा चिलिएका छौँ।
वडामा समावेशिता सहभागिता बढाउन र तपाईँले गर्नुपर्ने पहल कस्तो रहनेछ?
वास्तवमै हाम्रो निर्वाचित जनप्रतिनिधि एउटा समावेशी जनप्रतिनिधिको टिम हाम्रो निर्वाचित छ। राज्य संयन्त्रले नै एउटा तयार गरेको खाका अनुसार नै हामी अहिले निर्वाचित बढी छौँ। सोही अनुसार हामीले समावेशितामा दलित, जनजाति, महिला, पिछडा वर्ग यी विभिन्न विषयहरूलाई चाहिँ समेट्दै हामी अगाडि बढिरहेका छौँ। जसमध्येमा हामीले दलितका कार्यक्रमहरू, त्यसै गरी बालबालिकाका हकमा कार्यक्रमहरू हामीले वडा कार्यालयबाट हामीले गर्दै आइरहेका छौँ। हामीले यस विषयमा कुनै पनि ती खालका वर्गहरूलाई चाहिँ एक साइड राखेर अथवा तिनलाई चाहिँ नै हामीले तल पार्ने काम गरेका छैनौँ। समावेशी हिसाबमा सबैजनालाई हामीले कार्यक्रम मार्फत नै समेट्ने गरेर अगाडि बढिरहेका छौँ।
तपाईँ जुन क्षेत्रमा बस्नुहुन्छ, तपाईँ यो गाउँको वडा सदस्य भएर निर्वाचित हुँदै गर्दा तपाईँले यहाँका नागरिकका समस्याहरू तपाईँलाई प्रत्यक्ष घरमा आएर यस्तो गर्दैदेखि हुन्थ्यो, उस्तो गर्दैदेखि हुन्थ्यो भन्ने जस्तो यहाँ समस्याहरू गुनासोहरू लिएर आउँछन् कि आउँदैनन्?
वास्तवमा आउनुहुन्छ जनतालाई समस्या। म आफै पनि धेरै ठाउँ पुगेको छु र केही जनताहरू मेरोसम्म पनि आइपुग्नुहुन्छ। हाम्रो यहाँ चाहिँ विशेषतः सिँचाइ, खानेपानीका समस्याहरू र बाटोमा त लगभग लगभग हामी प्रत्येक घरमा बाटो पुगिसकेको छ। थोरै अब ग्राभलिङ अथवा स्तरोन्नतिका कामहरू अथवा ढलान अथवा कालोपत्रेका कामहरू बाँकी छन्। तीभन्दा अब नयाँ ट्र्याक खोलेर मेरो घरमा ल्याइदिए भन्ने खालको गुनासाहरू चाहिँ अहिले आएका छैनन्, किनभने त्यो खालको गुनासो हामीले निर्मम रूपमा त्यो चाहिँ सबै नै हामीले नयाँ ट्र्याकलाई यो गाउँमा चाहिँ अन्त्य गरिसकेका छौँ। अब निकाल्नु सम्भवतः पर्दैन, एकाध दुई त्यस्तो अवसर बाहेक। अन्य कुराहरू जस्तो मलाई खानेपानी अथवा सिँचाइका इनारहरू चाहिए, अझै केही स्थानमा चाहिँ बिजुलीका पोलहरू चाहिए भनेर यी खालका समस्याहरू लिएर चाहिँ जनता स्वयं म घरमा जाँदा होस् या मलाई बाटोमा भेट्दा होस् या मेरो घरसम्म लिएर चाहिँ गुनासोहरू आउनुहुन्छ।
जस्तै वडामा भएका शिक्षा, स्वास्थ्य वा सरसफाइ क्षेत्रहरूमा चाहिँ तपाईँले कस्तो देख्नुभएको छ? यो सुधारका कामहरू कस्तो देख्नुभएको छ, या सुधार हुन बाँकी छ या केही गर्न अझै बाँकी छ यो स्वास्थ्य शिक्षा?
स्वास्थ्य क्षेत्रमा तपाईँले भनिरहँदा हामीले पनि वडा कार्यालय मार्फत सक्दो सहयोग स्वास्थ्य क्षेत्रलाई, किनभने हाम्रो गर्भवती जाँच एक समय लगभग लगभग हाम्रो सरकारी क्षेत्रबाट चाहिँ न्यून हुने अवस्था हामीले पायौँ। हामी निर्वाचित हुने बित्तिकै हामीले कसरी चाहिँ स्वास्थ्यमा चाहिँ ती महिलाहरूको पहुँच बढाउन सकिन्छ अथवा नियमित चेक जाँच गर्यो भने भित्र महिला आफू आमा पनि स्वस्थ र बच्चा पनि स्वस्थ हुन्छन् भन्ने हामीले अलिकति चाहिँ त्यो स्वास्थ्य क्षेत्रबाट माग उठाइरहँदा स्वास्थ्य क्षेत्रका साथीहरूले के भन्नुभयो भने वास्तवमै अहिले स्वास्थ्य क्षेत्रमा चाहिँ ती खालका चेकअप गर्न आउने साथीहरू चाहिँ एकदमै कम हुनुहुन्छ अथवा न्यून नै छ भन्दा हुन्छ भनिसके पछाडि हामीले त्यो माग चाहिँ अगाडि त्यसलाई चाहिँ हामीले के गर्दा चाहिँ हामीले बढाउन सक्छौँ त भनेर भन्दाखेरि हामीले एउटा सानो, त्यत्रो ठुलो त होइन, एउटा सानो कार्यक्रम राख्यौँ, गर्भवती महिलालाई झोल वितरण कार्यक्रम, जसमध्ये अहिले अत्याधिक मात्रामा हेर्दा सानो लाग्ने तर आकर्षक भएको कारणले गर्दा त्यो क्षेत्रमा अहिले गर्भवती महिलाहरूको जाँच गर्ने अथवा शिशु र आमा दुवैलाई स्वस्थ रहने एउटा सानो कामले तर धेरै ठुलो उपलब्धि त्यसले हासिल गर्दैछ। जस्तै शिक्षाको क्षेत्रमा अहिले राज्यले ठुलो धनराशि हाम्रो विद्यालयहरूमा लगानी गरे तापनि गुणस्तरीय शिक्षाहरू चाहिँ अझै पनि हामी अझै पछाडि छौँ जस्तो अनुभव लागिरहेछ। किनभने शिक्षा क्षेत्रमा लगानी राज्यको ठुलो छ, तर पनि कहाँ के पुगिरहेको छैन, हामी आफै पनि अलिकति अन्यलग्रस्त रूपमा छौँ। किनभने हरेकचोटि मिटिङ सभा गरिन्छ होइन, त्यसमा चाहिँ सुधारका प्रयत्नहरू पनि गरिन्छन्, तर हुँदा हुँदै पनि अब हुन त शिक्षा जस्तो क्षेत्रमा होइन एकैचोटि रिजल्ट बाटो बनाएको होइन, सर र कालो पत्र देखिहाल्ने गुणस्तर शिक्षालाई चाहिँ क्रमिक सुधारका क्रमहरू त जारी नै छन्, तर पनि फलदायी रूपमा चाहिँ त्यसको देखिसकेको छैन। त्यसले गर्दाखेरि चाहिँ शिक्षामा अलिकति सुधार गर्नुपर्ने चाहिँ देखिएको छ, देखेको छु मैले पनि। त्यसै कारणले गर्दा सरसफाइको क्षेत्रमा अब हाम्रो लगभग लगभग पालिका स्तरबाट पनि हाम्रो ट्र्याक्टरहरू नियमित रूपमा यी सरसफाइका कार्यक्रमको लागि आउने गरेका छन् र हामीले अब त्यसलाई जनचेतनामूलक कार्यक्रम गरेर पनि फोहोर फाल्नु हुँदैन भनेर हामीले वडा तहबाट पनि यी कार्यक्रमहरू राखेर अगाडि बढिरहेका छौँ।
युवा र किसानलाई लक्षित कार्यक्रमहरू प्रभावकारी बनाउन तपाईँको योगदान के छ?
हामीले युवा लक्षित कार्यक्रम भनेर केही केही कार्यक्रमहरू यो सायद अब हामीले चाहिँ इलेक्ट्रिसियन अथवा मोटर वाइन्डिङ ट्रेनिङहरू दिउँ, युवाहरूलाई चाहिँ कम्ती अनि सकेसम्म रोजगार यहीँ दिउँ, यहाँ सक्नुहुन्न विदेशै जानुपर्ने अवस्था आयो भने पनि दुई पैसा अलिकति राम्रो आम्दानी खालको होस् भनेर हामीले युवा लक्षित कार्यक्रमहरू त्यो खालका मोटर बाइन्डिङ, त्यसमा गएर इलेक्ट्रिसियनका ट्रेनिङहरू दिने हाम्रो लक्ष्य छ। हामीले त्यसलाई त्यो कार्यक्रममा राखेका छौँ। त्यसै गरी हामी चाहिँ किसानसँग चाहिँ प्रत्यक्ष रूपमा मैले अघि पनि भने हामीले अनुदान मार्फत विभिन्न धान काट्ने मेसिन होइन, अब किसानलाई चाहिँ हामीले सहुलियत दिनुपर्छ भनेर हामीले धान काट्ने मेसिन पनि वडाबाट दुईवटा वितरण गऱ्यौँ। तिनले चाहिँ 50% अनुदानमा किसानलाई वितरण गऱ्यौँ, हाम्रो वडा कार्यालयबाट वितरण भयो। किसानको हककै लागि हामीले त्यो वितरण गऱ्यौँ र विभिन्न क्षेत्रमा हामीले सिँचाइका लागि अध्यक्षज्यूले भरपुर सहयोग गरेर होइन, भरपुर पहल गरेर विभिन्न ठाउँबाट सिँचाइका कुलोको लागि भने पनि कुलोको लागि होइन, विभिन्न किसानहरूलाई के गर्दा चाहिँ हामीले सक्छौँ, हाम्रो पहुँचले भ्याएसम्म के गर्न सकिन्छ भनेर किसानकै हितको निम्ति इनारको लागि पनि पहल गरिरहेका छौँ। कुलोको लागि पनि विभिन्न सिँचाइ आयोजनाहरूमा कुरा भइरहेको छ अथवा काम भइरहेको छ। त्यस कारणले गर्दाखेरि हामीले यी प्रयत्नहरू जस्तो अनुदानित वितरण कार्यक्रम, सिँचाइका लागि इनार अथवा कुलोहरूको कार्यक्रम र युवाहरूलाई चाहिँ मोटर बाइन्डिङ लगायत इलेक्ट्रिसियनका तालिमहरू दिने हाम्रो कार्यक्रम रहिरहेको छ र गरेका पनि छौँ।
वडामा अझै सुधार गर्नुपर्ने मुख्य पक्ष तपाईँलाई केही लाग्छ अथवा तपाईँको धारणा के छ यस विषयमा?
वास्तवमा अब हाम्रो वडा नगरपालिकाकै सबैभन्दा बढी जनसङ्ख्या भएको वडा भएको कारणले गर्दा हाम्रो अलिकति अस्तव्यस्त हुने स्वाभाविकै छ, किनभने यहाँ अपेक्षाभन्दा बढी जनसङ्ख्या छ र बजेट कम आउँछ। त्यसका भएको कारणले गर्दा समावेशी रूपमा बजेट एरिया भूगोल ठुलो भएको कारणले गर्दा थोरै बजेटले चारैतिर काम गर्न असहज छ। त्यस कारणले गर्दाखेरि अब समग्र रूपमा यो हाम्रो वडालाई राज्य संयन्त्रसँग, पालिकासँग र प्रदेश सरकारसँग मैले अनुरोध गर्ने कहाँ हो होइन, त्यस भएकोले गर्दाखेरि चाहिँ यो वडालाई सकिन्छ सम्भवतः जनसङ्ख्याको हिसाबले होस् कसरी हुन्छ दुईटा बनाउन सकेदेखि अलिकति राम्रो हुने थियो। अब यसमा अस्तव्यस्त मैले भनिहालेँ, जनसङ्ख्या बढी छ, तपाईँको कर्मचारी एकजना अथवा दुईजनाले नभ्याउने अवस्था रहन्छ हाम्रो वडा कार्यालयमा, किनभने तपाईँको बढी जनसङ्ख्या भइसके पछाडि स्वतः स्फूर्त जनताको भिड अब आफ्नो दैनिकी कार्यक्रमको लागि बिहे दर्ता, जन्मदर्ता, नागरिकता विभिन्न विषयमा चाहिँ सिफारिस लिनको लागि आउनुपर्ने भएकोले गर्दा अस्तव्यस्त छ। त्यस कारणले गर्दा मैले सम्बन्धित निकायसँग फेरि पनि मेरो अनुरोध रहन्छ, सम्भव हुन्छ, सम्भव भएसम्म यो वडालाई विभाजन गरेर दुईटा बनाइदिन सक्ने हो भने जनताका केही समस्याहरू अलि समाधान गर्न सहज र विकास निर्माण काममा पनि अगाडि बढ्न सहज हुन्थ्यो जस्तो लाग्छ।
अन्त्यमा वडावासीप्रति तपाईँको प्रतिबद्धता र सन्देश के छ?
मैले यी विभिन्न कुराहरू गरिरहँदा हाम्रो दुधौली नगरपालिका वडा नम्बर 11 का सम्पूर्ण वडावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी जनप्रतिनिधि हुँदा गरेका केही प्रतिबद्धताहरू पुरा गर्न सक्यौँ, कति गर्न सक्यौँ, कति गर्न सकेनौँ अथवा कति काम गरेका छौँ र कति अझै गर्न बाँकी रहेका कामहरूलाई अब छोटो समय भए तापनि हामीले भरपुर ती पुरा गर्ने प्रयत्न गर्नेछौँ। र अब हामीले काम यति गऱ्यौँ अथवा यसरी गऱ्यौँ भनेर आफूले आफ्नै चाहिँ मूल्याङ्कन गरिरहनु भन्दा सम्पूर्ण मतदाता आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कामको मूल्याङ्कन उहाँहरूले नै गर्नुहुनेछ भन्ने मैले चाहिँ उहाँहरूको लागि नै जज अथवा मूल्याङ्कन गर्नलाई सुम्पिन्छु।
समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।